र यो खाने गाउँ रक गार्डनको व्यवस्थापनमा ठाडोभाका लोककला प्रतिष्ठानलाई यो ठाउँको उन्नति, लोककला साहित्यको प्रगतिको लागि, प्रशिक्षणको लागि निम्तो दिएर हामी आज वैशाख 11 2082 आएका छौँ। र हामी केही समयसम्म ठाडो भाकाको परिचय एवं ठाडो भाकाको लय र नाच्ने गाउने बारेमा हामी कोरस दोहोऱ्याउँदै जाँदा हामीले परीक्षणको रूपमा अहिलेसम्म हामीले यहाँ तीनजनालाई, दुई पुरुष एक महिला र दुई पुरुष दुई महिलालाई हामी सक्रियतामा भेटेका छौँ। अझै भोलि पनि अझै खोज्दैछौँ। अहिले भने आज कस्तो भयो त पहिलो दिनमा बेलबहादुर गुरुङज्यू र काशीमाया गुरुङज्यूलाई चाहिँ नि यो परीक्षणकालको दुई दुई टुक्का गाइदिनको लागि अनुरोध गरे। अब गीत धनकुमारी
धनकुमारी गुरुङ।
युट्युबमा काशी गुरुङ।
काशी गुरुङ युट्युबमा छ, काशी गुरुङको युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस् हजुर पनि हामी पनि सँगै रमाइलो गरौँ, नयाँ वर्ष रमाइलोसँग मनाऊ। बेलबहादुरज्यू हजुरले गाइदिनु होला।
ल धन्यवाद।
अनन्त धन्यवाद।
ताली बजाइदिनुहोस् त एकचोटि सबैले। ताली बजाउँदाखेरि धेरै ऊर्जा हुन्छ।
सुरु गरौँ गुरु।
अप्ठ्यारो मान्छे हाम्रो गाउनु पहिला।
हो तलामा पर्यो खुदी बुला बोले माथि च्याम्चे जगत। हो सुनको गजुर कति टाढाबाट दबाई गरी खाने गाउँमा आइपुग्यो हजुर, हजुरलाई स्वागत।
ल त आज प्रशिक्षणको पहिलो दिन, खासै गाउन त आउँदैन तैपनि कोसिस गर्छु एकचोटि।
झ्याप्पै माइक भइरहेको छ है।
हारो र बर्रो रुगा र खोकी काटनीलाई मलमा। दाउने चरी धायो पहाडको बाटोमा, वीरको बाटो खाने गाउँसम्म आयो। दीप ज्योति आमाहरूको तर्फबाट पनि देउता जस्तो पाहुनाहरूलाई बिन्ती माथि सलामा, माथि सलामा।
गाउँ टाढा खानी गाउँ बस्दा सरी
बस्दाखेरि रमाइलो।
बखेरी रमाइलो। ऐना दिँदैन हामी बिरकुनाको पहाडमा बसेको मान्छे घुम्न जाउँ त भने रेलगाडी छैन। हो खानी गाउँलाई सम्झी आइपुगे हजुर बेसैमा माइलो।
ठुलोमा ठेकी माथिमा माथि जाने, सानो ठेकी मानो चार। ठेकी मानो चार। मानो चार, ठेकी मानो चार। सुन्जोखी तोला कताबाट पाहुनाहरू बाटो बिराएर आउनुभयो होला। धोबी लुगा धुन्थ्यो राख्न पाए हुन्थ्यो खानी गाउँमा दिन चार। गाउँमा दिन चार।
असाध्यै राम्रै कति थाहा
एकदम एकदम ठिक छ। अलिक टुप्पामा मिलाउनु पर्ने भाषा है।
धन्यवाद। अब हजुर दाइ।
माना।